यो देशले खोजेको बेला परिवर्तन पायो। ती परिवर्तनहरूले राज्यको संरचनामा समेत व्यापक उथल पुथल ल्यायो। राजतन्त्र, धर्म र एकात्मक शासन व्यवस्थालाई देश र जनताको उन्नतिको बाधक ठानियो। यी व्यवस्था पनि उखेलेर फ्याँकिलियो। देशमा अहिले नेताहरूले भने जस्तो परिपाटी छ। उनीहरूले मन लागे अनुसार नै देश चलिरहेको छ। तर किन त देश जहाँको त्यही, जनताको अवस्था किन सधैँ उही? गरिबलाई झन गरिब बनाउने र धनीलाई अझ धनी बनाउने परिकल्पना परिवर्तनले गरेको हो र? गाउँ गाउँमा सिंहदरबार भन्ने नारा फलाकेर गाउँ गाउँमा भ्रष्टाचार पुर्याइयो। यही हो परिवर्तनका परिकल्पना। दैनिक 100 रुपैयाँ कमाउन नसक्ने जनताको संख्या बढ्दैछ। सहर र ग्रामीण क्षेत्र दुवै ठाउँमा गरिबीको खाडल कहाली लाग्दो छ। गरिबीको दरमा बढेको ठूलो असमानताप्रति राज्यको नजर कहिले गएन। नेताहरू आलिशानको महलमा पुगे, उनका कार्यकर्ताहरू मोटाए। राज्यमा पहुँच तिनको भयो जो राजनीतिक दलहरूमा समाहित भएर अघि बढ्न सके। गरिब जनताका लागि सहरमा ठेला ठेल्ने ठाउँ छैन। गरी खानाका लागि वातावरण बन्दैन। गाउँघरतिर पुगेका गैर सरकारी संस्थाको भरमा केही टिकेका छन्, तर सिङ्गो राज्य नै विभेदको तमासा देखाएर अघि बढिरहेको छ।
कर्णालीले कहिले सुख पाएन। सुदूरपश्चिमका सबैको भर भारत नै हो। एक सरो बाली लगाएर नपाकेसम्म सुदूरपश्चिमका गरिब जनता भेटिने भारतको श्रम बजारमा नै हो। भारत पुगेर निष्कृष्ट श्रम गर्न विवश नेपाली जनतालाई उकास्ने कसले? मधेसको पीडा कहिले पखालिएन। मधेसको ग्रामीण क्षेत्र जहिले पनि खाना र छानाका लागि सङ्घर्ष गर्दै आएको छ। सुन फल्न सक्ने मधेसको उर्वर भूमिका बासिन्दा श्रम गर्न विदेशको श्रम बजार पुगिरहेका छन्। नाफामुखी नभई निर्वाहमुखी रोजगारीमा छन् देशभरका जनता। तर जनताको जीवनस्तर उकास्ने जिम्मा लिएका निकाय र तिनका नेताहरू भ्रष्टाचारमा निर्लिप्त छन्, जसको असर ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनमा पोतिएको छ। अति भ्रष्टाचार हुने मुलुकका नेपालमा सूचीकृत हुँदा लाज लाग्नुपर्ने निकायलाई लाज छैन, न नेताहरू लज्जित छन्। सुशासनको नारा के भोट पकाउने मन्त्र मात्र हो? सरकार बनेको 7 महिना बित्दा पनि प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको सम्पत्ति विवरण खोइ। लज्जा शरणम, जनता आजित बनिसके, देश थिलथिलो बनिसक्यो। अनि दलहरूको फुर्ती र चुरीफुरी किन? जनताको पक्षमा काम गर्न नसक्नेले किन जनताको भाषा बोल्ने प्रयास गर्नु? मुलुकलाई सङ्घीयतामा लगेर अधिकार विकेन्द्रीकृत गर्न नसकेको सरकार र दलहरूले सङ्घीयताको औचित्य समेत मासिसके, जसले देश नसुध्रिने खाडलमा फस्दो छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राजनीतिक परिवर्तनले सुशासन र स्थिरता प्रत्याभूत गर्न नसक्दा देश हलियो। गरिबीको दर झन चुलिँदै भ्रष्टाचारको अवस्था भए लाग्दो, विभेदको पर्खाल कायमै।
मूल्य वृद्धिमा रोकिएन व्यापारीको मनपरी। बिना कारण दैनिक उपभोग्य वस्तुको भाव आकाशियो। खाने तेलको कारोबारमा चरम ठगी हुँदा सरकारी निकाय मूकदर्शक।
सिन्धुली कारागारमा मुख्य नायक निरोज माझीको असुली धन्दा। कारागार व्यवस्थापन विभाग रमिते। कारागारमा हुने हरेक अपराधमा चौकीदार र जेलरको पनि संलग्नता।
अमेरिकी अन्तर्राष्ट्रिय विकास निकाय USAID का प्रमुख पौल मार्टिन बर्खास्त। किन हटाइयो भन्ने बारे राष्ट्रपति ट्रम्प मौन।
र आहारा गोल्ड कप फुटबलको सेमिफाइनलमा चर्च बोइजलाई हराउँदै नेपाल पुलिस फाइनलमा प्रवेश। दोस्रो सेमिफाइनलमा भोलि थ्री स्टार र ब्ल्याक बुल्स भिड्ने।
प्राइम समाचार अब विस्तारमा। नेपालमा गणतन्त्र र संघीयता कार्यान्वयन भएको पनि एक दशक पुग्न थाल्यो। राजनीतिक परिवर्तनसँगै जनताले सुशासन, अमन चयन र स्थिरताको अपेक्षा गरेका थिए, तर व्यवहारमा उल्टो भयो। सामाजिक तथा आर्थिक विभेदको अन्त्य नहुँदा अति भ्रष्टाचार हुने सूचीमा नेपाल निरन्तर परिरह्यो।
नेपालीको जीवनस्तरमा के परिवर्तन आयो, देशमा कति गरिब छन् जस्ता आँकडा दिने जनस्तर सर्वेक्षणले नेपालमा अहिले पनि कुल जनसङ्ख्याको 20.27% अर्थात् 5 जना मध्ये 1 जना गरिब छन्।
यिनीहरूले दैनिक 200 रुपैयाँ पनि उपभोगमा खर्च गर्न सामर्थ्य राख्दैनन्। गरिबीको बीचमा पनि खाडल छ। सहरमा 18.34% गरिब रहेकोमा गाउँमा 24.66% गरिब छन्। गरिबीको दरमा ठूलो असमानता छ। सुदूरपश्चिमको ग्रामीण क्षेत्रमा 40.21% गरिब छन्। कर्णालीको ग्रामीण क्षेत्रमा 30.86% गरिब छन्। मधेसको ग्रामीण क्षेत्रमा 25%, गण्डकीको ग्रामीण क्षेत्रमा 10.27% गरिब छन्, जबकि काठमाडौँ उपत्यकामा 7.38% मात्रै गरिब छन्। उपभोगमा पनि ठूलो असमानता कायमै छ। काठमाडौँ उपत्यकामा प्रति व्यक्ति दैनिक उपभोग खर्च रु 721 छ। सबैभन्दा कम उपभोग खर्च मधेसको प्रति व्यक्ति दैनिक रु 197 मात्रै छ। संसारभरि असमानता नाप्नलाई जिनी सूचकाङ्कको प्रयोग गरिन्छ, अर्थात् दुई घर परिवार बीचको उपभोगको अन्तरलाई यसले बुझाउँछ। यसको मान 0 भएमा पूर्ण समानता र 1 भएमा पूर्ण असमानता देखिन्छ। पछिल्लो सर्वेक्षणले नेपालमा घर परिवार बीचमा जिनी सूचकाङ्क 0.30 देखाएको छ। राजनीतिक दलहरूले समृद्धिको नारा जपिरहँदा समाजको यथार्थ भने फरक रहेको यो तथ्याङ्कले देखाउँछ। नेपाली समाजमा अहिले पनि व्यापक असमानता र विभेद रहेको समाजशास्त्रीहरू बताउँछन्। नीति निर्माताहरूको केन्द्रीकृत मानसिकताले यस्तो अवस्था आएको उनीहरूको तर्क छ।
खास गरी हाम्रो नेपालले गएको 10-15 वर्ष चाहिँ जसरी यो सहरीकरणलाई जसरी प्राथमिकता दियो होइन, अब सहर गाउँ गाउँमा बाटो लगिदियो तर सहर पुगेन। भनेको सहर भनेको त त्यहाँ रोजगारी हुनुपर्छ होइन, सहर त त्यत्तिकै बन्दैन नि, त्यहाँ सुविधाहरू हुनु पऱ्यो, स्वास्थ्यको सुविधा, शिक्षाको सुविधाहरू हुनु पऱ्यो। हाम्रो शिक्षा पनि त्यही सहरलाई काम लाग्ने गरेर छ होइन। हाम्रो पाठ्यक्रमहरू तपाईँले गणित पढ्नुहुन्छ, के अरे एकाउन्ट पढ्नुहुन्छ, सबै कुरा केलाई छ त भन्दा त्यो तपाईँको सहरलाई काम लाग्ने शिक्षाहरू छ।
एकातिर अहिले पनि अधिकांश नेपाली नाफामुखी भन्दा निर्वाहमुखी रोजगारीमा लागेका छन्। अर्कोतिर गाउँ गाउँमा सिंहदरबारको अधिकार पुर्याउने नाममा भ्रष्टाचार पुर्याइएको छ। त्यसैले नेपाल निरन्तर अति भ्रष्टाचार हुने मुलुकको सूचीमा पर्दै आएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले मंगलबार विश्वव्यापी रूपमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपालको अवस्था गत वर्षभन्दा खस्किएको छ। गत वर्ष नेपाल 35 अङ्कसहित 108औं स्थानमा थियो। यसपालि 34 अङ्कसहित 107औं स्थानमा छ। अहिले विश्वव्यापी सूचकाङ्कको औसत अङ्क नै 43 हो। त्यसमा पनि 50 अङ्कभन्दा कम ल्याउने मुलुकलाई भ्रष्टाचार व्याप्त मुलुक मानिन्छ। संघीयता कार्यान्वयन भएको 7 वर्षको तथ्याङ्क हेर्दा नेपालले भ्रष्टाचार निवारणमा कहिले व्यापक सुधार गर्न सकेन। पछिल्लो 7 वर्षमा नेपालको भ्रष्टाचार अवधारणा सूचकाङ्क विक्रम सम्वत 2081 34, विक्रम सम्वत 2080 35, विक्रम सम्वत 2079 34, विक्रम सम्वत 2078 33, विक्रम सम्वत 2077 33, विक्रम सम्वत 2076 34, विक्रम सम्वत 2075 31, विक्रम सम्वत 2074 31। भ्रष्टाचार मौलाउनुले पनि गरिब र धनी बीचको खाडल बढ्दै जाने अर्थशास्त्रीहरू बताउँछन्। पछिल्लो दशकमा मुलुकमा व्यवस्था परिवर्तन भए पनि नागरिकको अवस्था परिवर्तन भएन। राज्यले स्रोत र सम्पत्तिको समान वितरणको नीति नबनाएसम्म समाजमा विभेद कायमै रहन्छ।
धेरै आम्दानी हुने मान्छेहरूबाट चाहिँ करको माध्यमबाट उनीहरूबाट कर लिएर त्यसमा चाहिँ अब गरिबहरूलाई चाहिँ राहत दिने किसिमको, सपोर्ट गर्ने किसिमको प्रोग्रामहरू चाहिँ ल्याउनु पर्ने हुन्छ। आम्दानीहरू चाहिँ ट्रान्सपरेन्ट, पारदर्शी किसिमको हुन सकिरहेको छैन, जसले गर्दाखेरि त्यो आम्दानीमा मान्छेले चाहिँ सरकारले चाहिँ कर लगाउन सकोस्।
संविधान सभाबाट संविधान बनेर 3 तहका सरकार क्रियाशील हुँदा पनि मुलुकमा भ्रष्टाचार कम भएन, उल्टै नीतिगत भ्रष्टाचार बढ्दै गयो। त्यसैले राजनीतिक क्षेत्रको सदाचारप्रतिको प्रतिबद्धतामा अभिवृद्धि हुन जरुरी छ।
व्यापारीलाई दैनिक उपभोग्य वस्तुको मूल्य बढाउनका लागि कुनै विशेष कारण नै चाहिँदैन। सात समुद्र पारी युद्ध भयो भने पनि नेपालमा मूल्यवृद्धि भइदिन्छ। छिमेकी देश भारतमा मेला लाग्यो भने पनि काठमाडौँको बजार महँगिन्छ अनि मर्कामा पर्छन् नेपाली उपभोक्ता। पछिल्लो केही साता यता खाने तेल प्रति लिटरमै 30 रुपैयाँदेखि 40 रुपैयाँसम्मले महँगिएको छ।
रुसले युक्रेन विरुद्ध विशेष सैनिक अभियान सुरु गरेको 3 वर्ष पूरा हुनै लागेको छ। सन् 2022 को फेब्रुअरी 24मा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन विरुद्ध सैनिक कारबाहीको घोषणा गरेका थिए। रुस र युक्रेन बीच युद्ध सुरु भएपछि संसारभर असर पर्यो। आयात निर्यात व्यापारमा असर पर्दा नेपाल पनि अछुतो रहन सकेन। अर्थात् रुस युक्रेन युद्धको बहानामा नेपालमा मूल्य वृद्धि भयो। कच्चा पदार्थको मूल्य बढेको अर्को बहानाले पनि उपभोक्ताको ढाड सेकिने गरेको छ। अब हुँदाहुँदै पछिल्लो समय भारतमा चलिरहेको महाकुम्भ मेलाको बहाना बनाउँदै खाने तेलमा अस्वाभाविक रूपमा मूल्य बढाएका छन्। सबै खाले खाने तेलको मूल्य प्रति लिटर 30 रुपैयाँदेखि 40 रुपैयाँसम्मले बढेको छ।
आज तेलहरू चाहिँ सबै इन्डिया एक्सपोर्ट भइरहेछ, त्यसले गर्दा चाहिँ वृद्धि भएको भन्ने चाहिँ कुरा आइरहेछ। किन्ने आउने ठाउँमा चाहिँ अब जुन ठुल्ठुलो डिलरहरूबाट हामी चाहिँ अब खुद्रा विक्रेता पऱ्यौँ। अब तपाईँको चाहिँ सोद्धाखेरि चाहिँ अहिले इन्डिया चाहिँ एकदम धेरै ठुलो मात्रामा एक्सपोर्ट भइरहेछ। अब त्यही चाहिँ बढी मात्रामा गएको हुनाले चाहिँ अहिले वृद्धि भएको छ भनेर चाहिँ कम्पनीहरूले हामीलाई भन्छ।
होलसेलमै प्रति कार्टुन 300 रुपैयाँसम्म मूल्य बढाइएको छ, जसले गर्दा खुद्रा पसलमा पुगेका उपभोक्ताको ढाड सेकिएको छ।
जनतालाई एउटा न एउटा बहाना गरेर लुटेका छन्। कहिले के हिसाबले लुटेछ, कहिले के हिसाबले लुटेछ, एउटा न एउटा बहाना गरेर लुट्छ, जनतालाई लुटिरहेको छ। सरकार छैन यो देशमा। सरकार खोइ, सरकार खोइ, बोलेको सरकार न अनुगमन छ, खोइ अनुगमन, जसले जति लुटे नि हुन्छ।
मूल्य वृद्धिले दिक्क बनेका उपभोक्ताप्रति सरकार उदासीन छ। मूल्य वृद्धि नियन्त्रण गर्न सरकारी निकायले कुनै भूमिका नै खेल्दैन। न अनुगमन छ न दोषीलाई कारबाही। प्रश्न सोधेपछि मात्रै जवाफ आउँछ, त्यो पनि बनावटी। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग मूल्य वृद्धिबारे जिज्ञासा राख्दा महानिर्देशक राजन पौडेलले मूल्य वृद्धिबारे खासै चित्त बुझ्दो जवाफ दिन सकेनन्।
त्यसो फेरि घटेको थियो। अब त्यसका दुईवटा फ्याक्टर छन् जेनरली। एउटा चाहिँ अन्तर्राष्ट्रिय मूल्य, क्रुड ओइलको मूल्य बढ्दाखेरि पनि बढ्छ नेपालमा होइन, तर त्यो अन्तर्राष्ट्रिय मूल्य बढेर बढेको कि किन चाहिँ म बुझेर खबर गर्छु।
कुनै पनि वस्तुको मूल्य 20% होइन, 30% होइन, 50% भन्दा बढी मुनाफा राखेर व्यापारीले मन लाग्दी भाउ बढाइरहेका छन्। तर सरकारी निकायको उपस्थिति र सरकारवाला यस्ता विषयमा देखिँदैनन्। उल्टो ठूला ठूला व्यापारीसँगको मिलेमतोमा सरकारले नै मूल्य वृद्धिलाई बढावा दिइरहेको आरोप लाग्ने गरेको छ।
सरकार आम उपभोक्ता हितको लागि होइन, लोक कल्याणकारी राज्य स्थापनाको लागि होइन, कालाबजारी गर्ने मुनाफाखोरहरू, तस्करहरू, बिचौलियाहरूको संरक्षणको लागि यो सरकार बनेको हो भनेर अब किन नभन्ने?
तेलमा मात्रै होइन, पछिल्लो समय दैनिक उपभोग्य वस्तुमा दोब्बर मूल्य वृद्धि भएको छ। पछिल्ला दिनमा चामलमा प्रति बोरा 50 रुपैयाँदेखि 100 रुपैयाँसम्म मूल्य घटे पनि अन्य खाने तेल, मरमसला, गेडागुडी, दाल लगायत हरेक वस्तुमा मूल्य वृद्धि भएको छ। तर सरकारी निकाय कानमा तेल हालेर बसेको छ।
बजारमा भएको मूल्य वृद्धिको विषयमा सरकारलाई पत्तो छैन, जनतालाई भने हातमुख जोड्न धौधौ परेको छ। पछिल्लो दिनमा अस्वाभाविक रूपमा भएको मूल्य वृद्धिको विषयमा के भन्छन् नागरिक, हेरौँ आजको आम आवाजमा।
तपाईँको अब मन लाग्दै छ, अब तपाईँको प्रपर अब इन्भेस्टिगेसन हुँदैन ऊ तपाईँको सम्बन्धित निकायबाट। त्यसपछि अब एमआरपी तपाईँको फेरि तपाईँको हामीलाई परेको भन्दा एमआरपी हाई हुन्छ, त्यो अनुसारले अब उनीहरूले चाहिँ अब बढाएर बेचिरहेको हुन्छ।
अगाडि तपाईँको 2000सम्ममा आइसकेको थियो तेल, अनि इन्डियामा त्यो कुम्भ मेलाले गर्दाखेरि नेपालको तेल इन्डिया गयो भनेर यिनीहरूले 81 कार्टुनमा 300-300 बढाएर 2300 पुर्यायो अहिले। यसरी बढाइदियो। यहाँ इन्डियामा कुम्भ मेला भयो भनेर उहाँ तेलको अभाव भयो भनेर नेपालबाट तेल गयो भनेर 81 300 रुपियाँ कार्टुनमा यसरी बढाइदियो। अब यहाँ जसले जे गरे नै हुन्छ तपाईँको, न अनुगमनले राम्रोसँग केयर गर्छ न के गर्छ। यो इन्डियनहरूले न माथिबाट सेटिङ भएर हामीलाई कमिसन चाहिन्छ भनेर गरे हो कि क्या हो, मलाई यस्तै अचम्म लाग्यो। यस 81 300-300 बन्नु भनेको त धेरै ठुलो कुरो हो। हामी नेपालीहरू धेरै मारमा परेका छौँ।
तपाईँको हुने खानेको लागि मात्रै छ सरकार, अब तपाईँ हाम्रो लागि त खासै छैन। अब यिनीहरूलाई के कारवाही गर्न सक्दैन। अब यिनीहरूलाई के के कमिसन समिसन कुरा मिल्छ होला नि त। अब तपाईँको वाणिज्य मन्त्री अब यस्ता यस्ता कुराहरूले अब यिनीहरू कहाँ बोल्छ र? यिनीहरू आफूलाई फाइदा भएपछि त हामीलाई त बोल्दै बोल्दैन।
तिनो पसलमा अनुगमन मात्र गरेर के हुन्छ र? ठुल्ठुलो गोदाममा छापा हान्नुपर्छ अनि मात्र ठिक हुन्छ। यो सानो सानो दोकानमा आएर अनुगमन गरेर केही हुँदैन।
मेन होलसेलर कहाँ ठुल्ठुलो होइन गोदामवालाहरू कहाँ छापा मारेर अनि पो हुन्छ नि। अनुगमन गर्छ, सानोतिनो दोकानमा आउँछ अनि झारा टार्ने काम मात्र गर्ने त हो।
राज्य त यो हराइछ, राज्य छैन, यो सरकारै छैन, यी सरकारै होइन, अहिले चलेको यो सरकारै होइन, यी सबै चोर दलाल लुटेराहरू नि। जनतालाई एउटा न एउटा बहाना गरेर लुटेका छन्। कहिले के हिसाबले लुटेछ, कहिले के हिसाबले लुटेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले अनेक देशको नाम लिएर मुलुकमा अराजकता र सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोज्नेलाई काठमाडौँको नाका कटाउने चेतावनी दिएका छन्। काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अहिले अनेक देशको नाम लिएर विद्रोह गर्छौं भन्नेहरू सलबलाएको बताए। मुलुकमा अराजकता र सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोज्नेलाई काठमाडौँ नाका कटाउनका लागि आन्दोलन गर्नुपर्ने ओलीको भनाइ छ। देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पार्ने अराजक तत्त्वहरूले कुनै गतिविधि गर्न थालेमा भने देश, संविधान र लोकतन्त्रको हितका लागि लड्नुपर्ने उनको भनाइ छ।
अनेक देशका नाम लिएर यहाँ विद्रोह गर्छौँ, के गर्छौँ, यहाँ गर्छौँ, यस्तो खेद्छौँ, उस्तो लखेट्छौँ भन्ने गफ दिनेहरू देखा पर्न थालेका छन्। यदि तिनीहरूले नेपालमा अराजकता मचाउन खोजे भने, सामाजिक शान्ति सुव्यवस्था बिगार्न खोजे भने, देशको लोकतान्त्रिक प्रणालीलाई ध्वस्त पारेर अराजकता मचाउन खोजे भने त्यस्ताहरूलाई सडकमा मात्रै होइन, काठमाडौँबाट उता साँगा कटाउने, उता थानकोट कटाउने।
प्रधानमन्त्री ओलीले विगतमा आफ्नै दलका नेताका कारण आफू सरकारबाट बाहिर जानु परेको तर आफूले जनताको समर्थनबाट मूल ढोकाबाट सरकारमा आउने उद्घोष गरेकोमा त्यस अनुसार सरकारको नेतृत्वमा आएको उल्लेख गरेका छन्। संसदमा थोरै सिट भएर पनि ठूला दललाई पालै पालो बार्गेनिङ गरेर सत्तामा रहिरहन्छु भन्नेहरूबाट चेतेर एमाले र कांग्रेसको सत्ता समीकरण भएको पनि ओलीको भनाइ छ। दुई दलको सहमति बमोजिम 2083 साल असारमा आफूले राजीनामा गरेर कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने दोहोर्याएका छन्।
म राजीनामा गर्छु, शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ। अनि त्यति बेर भन्नेछन्, देख्यौ त हामीले केपी ओली हटाएर छोड्छौँ भनेको थियौँ नि, हटायौँ। एमाले र नेपाली कङ्ग्रेसको यो संयुक्त सरकार, यो बलियो सरकार, यो हात्ती चाहिँ लसक लसक अगाडि बढिरहन्छ। वरपरबाट च्याउ च्याउ गर्नेहरू, ऐया हातो गर्नेहरू।
प्रधानमन्त्री ओलीले विपक्षीले सरकार आजै ढल्यो भोलि ढल्यो भनेर गीत गाए पनि सरकार विकास, निर्माण र सुशासनका मार्गमा स्पष्टताका साथ अगाडि बढ्ने जिकिर गरे।
नेपाल विद्यार्थी संघले सामाजिक सञ्जाल विधेयकमा रहेका प्रावधानमाथि विरोध जनाउँदै काठमाडौँमा प्रदर्शन गरेको छ। नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई नै हनन गर्ने गरी सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको भन्दै नेवी संघले बुधबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको हो। विद्यार्थीहरूले टाउको र हातमा पट्टी बाँधेर विधेयक विरुद्ध सांकेतिक विरोध जनाएका थिए। प्रदर्शनमा सहभागीहरूले नियमन चाहिएको हो, नियन्त्रण होइन, स्वतन्त्रताको सुरक्षा, अभिव्यक्तिको अधिकार, प्रश्नसँग डराएको सरकार, कंग्रेसको एक तारा हराएको सूचना लगायत लेखिएको प्लेकार्ड प्रदर्शन गरेका थिए। सरकारले जनताको अधिकार खोस्ने गरी विधेयक ल्याएर त्यसका विरुद्ध प्रदर्शन गर्नु परेको नेवी संघले जनाएको छ।
सामाजिक सञ्जाललाई नियमन गर्न भनेर ल्याएको विधेयक सामाजिक सञ्जाललाई नियन्त्रण गर्न ल्याएको जस्तो छ। यो नेपालको लोकतान्त्रिक आन्दोलन र लोकतान्त्रिक व्यवस्था र शासन प्रणालीमाथिको यो अपमान हो।
सरकारले सामाजिक सञ्जाल नियन्त्रण गर्न खोजेको भन्दै प्रदर्शन गरिएको नेवी संघले जनाएको छ। विधेयक नसच्याएसम्म आन्दोलन जारी रहने नेवी संघको भनाइ छ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल प्रयोगकर्ताको पहिचान खोज्ने काम राज्यको नभएको बताएका छन्। सामाजिक सञ्जाल विधेयकका विषयमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा शर्माले सरकारले सामाजिक सञ्जालको सही प्रयोग भएको छ छैन भन्नेमा ध्यान दिनुपर्ने भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताको पहिचान खोज्ने काम राज्यको नभएको बताएका हुन्। विधेयकमा रहेको केही दफाहरूमा आफूहरूको आपत्ति रहेकोले यसलाई जस्ताको तस्तै अघि बढाउन नहुने उनको भनाइ छ। उनले सामाजिक सञ्जाल विधेयक 2081 मा प्रस्तावित व्यवस्था परिमार्जन गरेर मात्रै पारित गरिने स्पष्ट पारे।
सरकारले अहिले ल्याएको विधेयक जस्तो छ यसलाई जस्ताको तस्तै पास हुँदैन। ल क्याम्पसको यतिको महत्त्वपूर्णका साथीहरूको बिचमा मोहम्मद परवेजजीको सभापतित्वमा एउटा उदाउँदो सक्षम युवा, भोलिको आशा लाग्दो युवा परवेजजी हुनुहुन्छ यहाँ, उहाँको नेतृत्वमा यतिको साथीहरू बसेर विद्वान साथीहरू भइरहेको बेला मैले सत्तारूढ पार्टीकै महामन्त्रीले सबका सामुन्ने प्रश्न बिहानको यो समयमा भनेर जान्छु कि सामाजिक सञ्जाल सम्बन्धी यो विधेयक जुन आएको छ यसलाई परिमार्जन नगरिकन यो पारित।
उनले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यसको प्रयोग गरिरहँदा मर्यादाको सन्दर्भमा बहस मार्फत परिमार्जन गर्न जरुरी रहेको धारणा राखे।
कारागार भन्ने बित्तिकै यो निकै संवेदनशील ठाउँ मानिन्छ र हो पनि, तर त्यस्तो संवेदनशील कारागार भित्रै अनेकौं धन्दा हुने गरेको छ। देशभर रहेको 75 कारागार मध्ये सधैँ चर्चा र विवादमा आइरहने कारागार मध्येमा पर्छ सिन्धुली जिल्लाको सिन्धुली कारागार। अपराधको अनेकौं अध्यायको सूत्रपात पनि हुने गरेको छ।
पुराना कारागार मध्येको एक हो सिन्धुलीको सिन्धुली कारागार, जहाँ कुनै बेला कारागारभित्रबाट लाखौंको लागु औषध कारोबार हुने गरेको तथ्य बाहिरिएको थियो। त्यति मात्र होइन, उक्त कारागारभित्र प्रशासनदेखि चौकीदारसम्मको मिलेमतमा कैदी बन्दीहरूलाई यातना दिने र मार्नेसम्मको घटना भएको यसअघि नै बाहिरिएको थियो। अहिले त्यही कारागारभित्रैबाट कैदी बन्दीहरूसँग त्यहाँका कैदी बन्दीहरूको मुख्य नायके निरोज माझीले कैदी बन्दीहरूसँग मोटो रकम असुली गर्ने गरेको तथ्य हामीले फेला पारेका छौँ। नाइके माझीले भित्र रहेका कैदी बन्दीहरूलाई चाँडै बाहिर निकालिदिने, भित्र खान बस्नको लागि राम्रो व्यवस्था गरिदिने र प्रशासनसँग मिलेर मुद्दा चाँडै टुङ्गो लगाउन सहयोग गर्ने र कम जेल सजाय गरिदिने भन्दै आफ्नो खातामा पैसा हाल्न लगाउने गरेको भेटिएको हो। यो प्रमाण हेर्नुहोस्। यो आइएमईबाट आएको पैसा रिसिभ गर्ने व्यक्ति तिनै निरोज माझी हुन्। उनलाई पनि चिनिहाल्नुहोस्। प्रहरीको छेउमा उभिएको पहेँलो टी-सर्ट लगाएको, ज्यान हेर्दा हट्टाकट्टा, यही ज्यान देखाएर भित्रका कैदीबन्दीसँग लाखौं रकम असुली। यिनी बाहिरी हुँदा ज्यान मार्ने अनि भित्र हुँदा पनि ज्यान मार्ने धम्की दिने, शारीरिक र मानसिक यातना दिने, मान्छेलाई मर्न बाध्य बनाउने यिनै हुन्। उनले आइएमई मार्फत 5600 रुपियाँ रिसिभ गरेका छन्, जुन पैसा उनले कारागारभित्र एकजना खनाल थरका कैदीबन्दी छन् जो मुद्रा सम्बन्धी कसुरमा कैद सजाय काटिरहेका छन्। उनलाई चाँडै निकालिदिन्छु भन्दै बाहिर रहेका उनका सुवेदी थरका भान्जासँग पैसा असुलेका छन्, जुन कुरा यो पत्रबाट स्पष्ट हुन्छ। यो त एउटा उदाहरण मात्रै हो दर्शकवृन्द। उनले भित्र रहेका अन्य सयौं कैदीबन्दीहरूसँग पनि यसै भनी विभिन्न आश्वासन र प्रलोभन तथा धम्की दिएर यसै गरी लाखौं रकम असुली गर्ने गरेका छन्, जुन कुरा उनीबाट यसै गरी पीडित बनेकाहरूले समेत हामीसँग दुखेसो पोखेका छन्।
एकदम कैदीबन्दी साथीहरूलाई मानसिक शारीरिक तनाव दिने, पैसा मगाउने, त्यहाँको नाइकेको नाममा, निरोज माझीको नाममा टाइममा पैसा नदिने, अनि खाएको बिलहरू, खाना नास्ताको बिलहरूमा चर्को पैसा असुल्ने, अनि हामीले मगाएको घरबाट मगाएको पैसा टाइममा नदिने, अनि हामीले पैसा तिरेन भनेर हामीलाई मानसिक शारीरिक तनाव दिएर चाहिँ बसी नसक्नु भएको।
को को हुन् त्यहाँ यो गर्ने मुख्य नायकहरू? कसको मिलोमतोमा भइरहेको छ सबै काम?
त्यहाँ प्रशासनसँगै मिलेर मेन नाइके निरोज माझी लगायत त्यहाँ इन्द्रबहादुर तामाङ र विभिन्न नाइकेहरूको चाहिँ मिलोमतोमा चाहिँ एकदम ज्यादती भइरहेको छ। कैदीबन्दी साथीहरूलाई चाहिँ त्यहाँ बस्नलाई एकदम असहज वातावरण छ।
यी सबै काम यिनी एक्लैले भने गर्न सक्दैनन् र सम्भव पनि छैनन्। त्यहाँभित्र रहेका चौकीदार इन्द्रबहादुर तामाङ, कारागारका मुख्य जेलर कुशल नेउपाने र सहायक जेलर मातृका पहाडीको मिलेमतोमा यो सबै धन्दा चलिरहेको छ र चलाइरहेका छन्।
सिन्धुली जिल्ला कारागारमा। तर सम्बन्धित निकाय भन्छ, ए त्यसो भएछ, के रहेछ, सत्य तथ्य बुझेर कारबाही गर्छौँ।
र सत्य तथ्य यकिन गर्दाखेरि कोही मान्छेले त्यस्तो गरेको प्रमाण पाइयो भने त्यसलाई कानुन बमोजिम कारवाही गर्ने काममा चाहिँ विभागले विगतमा पनि गरिरहेछ र भविष्यमा पनि त्यस्तो सूचना हामी कहाँ प्राप्त भयो भने त्यसलाई आधार मानेर पहिलो कुरा त सत्य तथ्य के हो छानबिन गर्नु पर्यो। छानबिन गर्ने कुरामा विभाग आफै पुग्नुपर्ने केस हो भने विभाग पुग्ला, नभए सामान्यतया हामीले स्थानीय प्रशासनबाट यो काम गराउने गरेका छौँ र त्यसको आधारमा आएको रिपोर्ट अथवा चाहिँ त्यसको प्रमाणका आधारमा आवश्यक कारवाही हुन्छ।
ती माझी विगत 9 वर्षदेखि यही सिन्धुली कारागारमा कर्तव्य ज्यान मुद्दामा कैद भुक्तान गरिरहेका छन्। उनले त्यहाँ रहेका सबै कैदीबन्दी र थुनाहरूलाई यसै गरी धम्क्याउने, तर्साउने, पैसा नदिनेलाई कुटपिट गर्ने, शारीरिक र मानसिक यातना दिने कामसम्म गर्ने गरेको पीडितहरूले बताएका छन्। यो कारागारमा 624 जना कैदीबन्दी रहेकोमा 55% थुनुवा छन्। अदालतले दोषी ठहर गरिसकेको विभिन्न जिल्लाका 278 जना कैदीबन्दी र दोषी ठहर नभइसकेका तर अनुसन्धानका लागि पूर्वपक्षका लागि थुनामा रहेका 345 जना थुनुवालाई राखिएको छ। अब तपाईँ आफै अनुमान लगाउनुहोस् त, यिनले ती सबै कैदीबन्दी र थुनाहरूबाट कति पैसा असुल गरे होलान्। यी सबै घटनाक्रम हेर्दा एउटै व्यक्ति एउटै कारागारमा कसरी भन्ने प्रश्न पनि टटकारो रूपमा उठेको छ। सम्बन्धित निकाय, गृह मन्त्रालय र मातहतका निकायहरूलाई हाम्रो पनि यही प्रश्न छ, यो सब कसरी सम्भव भयो? अन्य कारागारमा पनि यस्तै असुली धन्दा चल्छ?
नेपाल र भारतबीच ऊर्जा सम्बन्ध कसिलो बन्दैछ। विशेषतः ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको सक्रियता एवं बुद्धिमत्तापूर्ण पहलमा नेपाल र भारत बीचको ऊर्जा सम्बन्ध थप प्रभावकारी बन्दैछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र भारतका विद्युत मन्त्री मनोहर लाल खट्टर बीच बुधबार भेटवार्ता भएको छ। इन्डिया इनर्जी विक 2025मा भाग लिन भारतको नयाँ दिल्ली पुगेका मन्त्री खड्काले बुधबार भारतका समकक्षी खट्टरसँग भेटवार्ता गरेका हुन्। भेटमा नेपाल भारत बीचको ऊर्जा विकासका विविध विषयमा छलफल भएको थियो। ऊर्जा मन्त्री खड्काले गत नोभेम्बर 5मा नयाँ दिल्लीमा भारतका विद्युत मन्त्री खट्टरसँग भएको भेटमा इनरुवा पूर्णिया र दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण प्रारूपमा सहमतिको स्मरण गराए। उक्त प्रसारण लाइन अगाडि बढाउन माघ 9 गते दुई देशबीचको सहसचिव स्तरीय बैठक र माघ 29 गते सचिव स्तरीय बैठक बसेर मोडालिटीबारे सहमति भएकोमा भारतीय विद्युत मन्त्री खट्टरप्रति मन्त्री खड्काले आभार व्यक्त गरे। ऊर्जा मन्त्री खड्काले गत वर्षको नोभेम्बर 15मा नेपालबाट भारतीय प्रसारण लाइन हुँदै बंगलादेश विद्युत निर्यात गर्न भारतले गरेको सहयोगप्रति भारत सरकारलाई धन्यवाद दिए। उनले नेपालले सुखायामको पिक our बेलुका 6 देखि 10 बजेसम्ममा भारतीय पावर एक्सचेन्जको विद्युत उपलब्ध हुन नसकेको भन्दै 24 घण्टा विद्युत उपलब्धताको स्वीकृति दिन माग समेत गरे। हाल भारतले नेपाललाई 1000 मेगावाट विद्युत उपलब्ध गराउँदै आए पनि पिक आवरमा भने उपलब्ध गराएको छैन। ऊर्जा मन्त्री खड्काले नेपालको आफ्नै लगानीमा निर्माण भएको तामाकोशी जलविद्युत आयोजनाको विद्युत निर्यातका लागि स्वीकृत गर्न ध्यानाकर्षण समेत गराए। ऊर्जा मन्त्री खड्काले यसअघिको भारत भ्रमणका क्रममा भारतीय विद्युत मन्त्री खट्टरलाई नेपाल भ्रमणका लागि निम्तो दिए पनि बुधबारको भेटमा फेब्रुअरी अन्तिम साता नेपाल भ्रमण हुने गरी छलफल भएको छ। भेटमा भारतका विद्युत मन्त्री खट्टरले नेपालको ऊर्जा क्षेत्रको विकासमा सधैँ भारतको साथ र सहयोग रहेको बताए। उनले दुई देशबीचको विद्युत विकासलाई आपसी छलफल र सहकार्य मार्फत अगाडि बढाउने बताए। भारतका विद्युत मन्त्री खट्टरले भारतीय कम्पनीले नेपालमा बनाइरहेका आयोजनाको आवश्यक सहजीकरण गर्न आग्रह समेत गरेका थिए। भेटमा मन्त्री खड्कासँगै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुरेश आचार्य, मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारी, मन्त्रालयका सहसचिव सन्दीप कुमार देव, मन्त्रीका आर्थिक सल्लाहकार अमित श्रेष्ठ लगायत सहभागी थिए। यस्तै भारतीय तर्फबाट विद्युत मन्त्री खट्टरसँगै विद्युत सचिव पंकज अग्रवाल र भारतको विद्युत संस्था NHPC का अध्यक्ष RK चौधरीको उपस्थिति रहेको थियो।
भारतका उपसेनाध्यक्ष लेफ्टिनेन्ट जनरल NS राजा सुब्रमणि र नेपालका उपसेनाध्यक्ष लेफ्टिनेन्ट जनरल निर्मल कुमार थापाबीच भेटवार्ता भएको छ। भारतको नयाँ दिल्ली स्थित सैन्य मुख्यालयमा भएको भेटवार्तामा दुवै उपसेनाध्यक्षहरूले शान्ति र स्थिरता सुनिश्चित गर्न बहुआयामिक रक्षा सहकार्यको आवश्यकता रहेको निष्कर्ष निकालेका छन्। भेटवार्तामा उनीहरूबीच नेपाल र भारत बीचको सैन्य सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ प्रविधि हस्तान्तरण, तालिम तथा सुरक्षा सम्बन्धी विभिन्न कार्यक्रमबारे छलफल भएको भारतीय सैन्य सचिवालयले जनाएको छ। नेपाल र भारत बीचको रक्षा सहकार्य सुदृढ गर्दै भविष्यमा थप संयुक्त अभ्यास र प्रविधि आदान प्रदानको अपेक्षा भेटवार्तामा गरिएको छ। नेपाल भारत बीचको सैन्य सम्बन्ध अझ बलियो बनाउने पहल स्वरूप गरिएको यस भेटवार्ताले दुवै देश बीचको मित्रतालाई अझै मजबुत बनाउने विश्वास गरिएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको बबर महलमा मेलम्ची खानेपानीको मुख्य पाइप फुट्दा सो क्षेत्र जलमग्न भएको छ। बुधबार दिउँसो 81 मेलम्ची खानेपानीको मुख्य पाइप फुटेको हो। मुख्य पाइप फुटेपछि बिजुली बजारबाट माइतीघर जाने बबर महलको सडकमा समेत क्षति भएको छ भने वरपरका सरकारी कार्यालय डुबानमा परेका छन्। मुख्य पाइप फुटेपछि आवत जावतमा समेत समस्या भएको थियो। पाइप फुटेपछि जलमग्न भएको स्थानमा सडक समेत भाँसिएको छ। सडक भाँसिएपछि उक्त क्षेत्रमा सवारी साधन आवत जावतमा रोक लगाउनु परेको थियो। पाइप फुटेपछि वन विभाग पछाडि रहेको बस्ती डुबानमा परेको थियो। पाइप फुटेपछि विशेष अदालतमा चलिरहेको मुद्दाको सुनवाई नै रोकिएको थियो। त्यसैगरी थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा बाढी पस्ने डरले सुरक्षा बढाउनु परेको थियो। मेलम्ची खानेपानी परियोजनाले सो क्षेत्रमा पानी आपूर्ति बन्द गरेको छ। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार बिछ्याउने क्रममा मेलम्ची खानेपानीको मुख्य पाइप फुटेको सडक विभागले जनाएको छ। आफूहरूसँग सहकार्य नगरी तार भूमिगत गर्ने क्रममा मेलम्चीको पाइपमा क्षति पुगेको केयुकेएलका अधिकारीहरूको दावी छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
2078 सालदेखि नियमित रूपमा वृत्ति मेला आयोजना गर्दै आइरहेको बुढानीलकण्ठ नगरपालिकाले यही फागुन 21 गते चौथो रोजगारी तथा वृत्ति मेला आयोजना गर्ने भएको छ। शिक्षा, सिप र उद्यमशीलता रोजगारी हाम्रो प्राथमिकता भन्ने नारासहित चौथो रोजगारी मेला आयोजना गर्न गइरहेको नगरपालिकाले यस वर्षको मेलामा युवा रोजगारीलाई विशेष प्राथमिकतामा राखेको छ। पहिलो देखि तेस्रो वृत्ति मेलामा समेत रोजगारी एवं युवा तथा विद्यार्थी वृत्ति परामर्शलाई प्राथमिकतामा राखिएको थियो। यसअघिका तीनवटै रोजगारी तथा वृत्ति मेलामा बेरोजगारी युवाहरूको तथ्याङ्क सङ्कलन गरिएको थियो। तथ्याङ्क सङ्कलनका क्रममा बेरोजगार युवाहरूले लिन चाहेको रोजगारमूलक तालिमको माग सङ्कलन समेत गरिएको थियो। मेलामा बढीभन्दा बढी व्यक्तिलाई रोजगारी प्रदान गरिरहेका उद्यमीहरूलाई नगर परिसरमा स्टल राख्न दिने व्यवस्था मिलाइएको छ। मेलामा कुल 42वटा स्टल रहने र उक्त 42 स्टल मध्ये 20वटा रोजगारदाता, 6वटा शिक्षा, सिप तथा तालिम प्रदायक, 3वटा उन्नयनशील युवा उद्यम, 7वटा रमाइलो शुक्रबार प्रवर्धक र बाँकी 6वटा विविध विषयका स्टलहरू रहनेछन्।
माग अनुसारको दाल बाली उत्पादन नहुँदा वर्षेनी अर्बौं रुपैयाँको दाल आयात भइरहेको छ। केही दशक अघिसम्म उत्पादनमा आत्मनिर्भर भएको भए पनि लगानीको अभावमा उत्पादनमा ह्रास आएको छ, जसका कारण विभिन्न प्रकारका दाल आयात गर्न बाध्य छौँ।
नेपाली भान्साको विशेष परिकार हो दाल। नेपालमा दाल बाली परापूर्व कालदेखि नै खेती गरिँदै आएको छ। विशेष परिकार भएकै कारण पछिल्लो समय दालको माग बढिरहेको छ, तर माग अनुसारको उत्पादन हुन नसक्दा अर्बौंको दाल आयात भइरहेको छ। केही दशक अघिसम्म नेपालबाट पनि दालको निर्यात भइरहेकामा पछिल्लो समय निर्यात क्रमशः घट्दै गइरहेको छ। नेपालमा करिब 3 लाख हेक्टर क्षेत्रफलबाट 3.5 लाख बढी मेट्रिक टन दाल बाली उत्पादन हुने गरेको छ। दाल बालीमा आत्मनिर्भर हुन अझै करिब 1,50,000 मेट्रिक टन दाल आवश्यक पर्छ। नेपालमा दाललाई फालिएको बालीको रूपमा उत्पादन गरिँदै आएकाले उत्पादन घट्दै गएको विज्ञहरू बताउँछन्। आफ्नो प्रयोगका लागि मात्र नभई लगानी गरेर व्यावसायिक रूपले नै उत्पादन सुरु गर्ने हो भने आत्मनिर्भर मात्र होइन, निर्यात समेत गर्न सकिने विज्ञहरूको धारणा छ।
यो बालीहरूको चाहिँ नि उत्पादन उत्पादकत्व बढाउने सम्भावना चाहिँ छ हामीसँग। त्यति हुँदाहुँदै पनि जातका चाहिँ नि मुसुराका थुप्रै जातहरू चाहिँ छन्। शिखर, सिमल जस्ता राम्रा राम्रा जातहरू पनि छन्। मासमा पनि विभिन्न किसिमका जातहरू चाहिँ नयाँ जातहरू चाहिँ विकास भएका छन्। यी जातहरूलाई किसानको माझमा पुर्याउने र यसलाई चाहिँ अलिकति सिफारिस मात्रामा मल र पानी चाहिँ हामीले दिन सक्ने र राम्रो गुड म्यानेजमेन्ट प्र्याक्टिस गर्न सक्ने हो भने यसको उत्पादन पनि बढाउन सकिन्छ र हामी चाहिँ आत्मनिर्भर पनि दालमा चाहिँ आत्मनिर्भर हुन सकिन्छ।
पछिल्लो 7 वर्षमा दलहन आयात निर्यातको अवस्था। वर्ष 2017-18 10 अर्ब बढीको 1,96,635 मेट्रिक टन आयात, 1 अर्बको 10,931 मेट्रिक टन निर्यात। वर्ष 2018-19 13 अर्ब बढीको 2,64,162 मेट्रिक टन आयात, 1 अर्ब बढीको 13,100 मेट्रिक टन निर्यात। वर्ष 2019-20 18 अर्ब बढीको 3,39,912 मेट्रिक टन आयात, 95 करोडको 7,057 मेट्रिक टन निर्यात। वर्ष 2020-21 21 अर्ब बढीको 2,86,201 मेट्रिक टन आयात, 57 करोडको 4,182 मेट्रिक टन निर्यात। वर्ष 2021-22 18 अर्ब बढीको 2,15,241 मेट्रिक टन आयात, 57 करोडको 3,767 मेट्रिक टन निर्यात। वर्ष 2022-23 14 अर्बको 1,45,267 मेट्रिक टन आयात, 51 करोडको 3,430 मेट्रिक टन निर्यात। वर्ष 2023-24 15 अर्बको 1,47,759 मेट्रिक टन आयात, 61 करोडको 4,092 मेट्रिक टन निर्यात। तथ्याङ्कले नै हामी दालमा आत्मनिर्भर बन्न नसकेको प्रश्न पार्छ। केही दशक अघिसम्म आयात निर्यातको अवस्था सन्तुलित अवस्थामा रहे पनि पछिल्ला वर्ष भने आयात बढ्दै गएको छ भने निर्यात क्रमशः घट्दै गएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:43 सूर्योदय भयो भने साँझ 5:42 साँझ 5:52 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:43 सूर्योदय र साँझ 5:52 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। नेपाल पुलिस क्लब कीर्तिमानी 11औं पटक हराएर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा पुगेको छ। शहीद स्मारक डिभिजन लिग विजेता चर्च बोइज युनाइटेडलाई बुधबार 1-0 गोलले पराजित गर्दै पुलिस 24औं संस्करणको उपाधि नजिक पुगेको हो। पुलिस 5 वर्षपछि फाइनल पुगेको छ। पछिल्लो पटक पुलिस 2076मा फाइनल खेलेको थियो। पोखरा रङ्गशालामा बुधबार भएको पहिलो सेमी फाइनलमा चर्च बोइजलाई 1-0 गोल अन्तरले हराउँदै पुलिस क्लब उपाधि नजिक पुगेको हो।
सञ्जीव लामाले गरेको गोलले नै पुलिसलाई उपाधि नजिक पुर्याएको हो। 58औं मिनेटमा पेनाल्टी बक्सको बाहिरबाट सञ्जीवको प्रहारलाई चर्च बोइजका गोलकिपर टिकेन्द्र थापाले ठम्याउन नसक्दा बलले जाली चुमेको थियो। त्यस्तै 69औं मिनेटमा चर्च बोइजका नवीन लामाको प्रहार पुलिसका डिफेन्डरले क्लियर गरेको बललाई कप्तान सर्जी डिकाको सशक्त प्रहार गोल किपर शत्रुधन चौधरीले उत्कृष्ट बचाउ गर्दै सम्भावित बराबरीलाई टारेका थिए। पुलिस आहाराको सर्वाधिक उपाधि जित्ने टोली मध्ये एक हो। पुलिस र मनाङ मर्स्याङदी क्लबले समान 6 पटक उपाधि जितेका छन्। पुलिसपछि मनाङ सर्वाधिक 10 पटक फाइनल खेल्ने टोली हो। पुलिसले अब थ्री स्टार क्लब र उज्बेकिस्तानको ब्ल्याक बोल्स एफसी बीचको विजेतासँग शनिबार फाइनल खेल्नेछ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा 3 विदेशी टिम सहित 12 टोलीको सहभागिता रहेको थियो। प्रतियोगिताको विजेताले 12,01,000 र दोस्रो हुने टोलीले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछन्।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राजनीतिक परिवर्तनले सुशासन र स्थिरता प्रत्याभूत गर्न नसक्दा देश थलियो। गरिबीको दर झन चुलिँदै भ्रष्टाचारको अवस्था भय लाग्दो, विभेदको पर्खाल कायमै।
मूल्य वृद्धिमा रोकिएन व्यापारीको मनपरी, बिना कारण दैनिक उपभोग्य वस्तुको भाउ आकाशियो। खाने तेलको कारोबारमा चरम ठगी हुँदा सरकारी निकाय मूकदर्शक।
सिन्धुली कारागारमा मुख्य नायकी निरोज माझीको असुली धन्दा। कारागार व्यवस्थापन विभाग रमिते। कारागारमा हुने हरेक अपराधमा चौकीदार र जेलरको पनि संलग्नता।
अमेरिकी अन्तर्राष्ट्रिय विकास निकाय USAID का प्रमुख पौल मार्टिन बर्खास्त, किन हटाइयो भन्ने बारे राष्ट्रपति ट्रम्प मौन।
र आहारारा गोल्ड कप फुटबलको सेमिफाइनलमा चर्च बोइजलाई हराउँदै नेपाल पुलिस फाइनलमा प्रवेश। दोस्रो सेमिफाइनलमा भोलि थ्री स्टार ब्ल्याक बुल्स भिड्ने।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।